नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा हामीले विशेष गरी सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो र पारदर्शी ढङ्गबाट प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, अख्तियार दुरूपयोग अनुसन्धान आयोग स्थापना भएको 29 वर्ष पुगेको छ। 29 वर्षको इतिहासमा आर्थिक वर्ष 2075-76 आयोगले आफ्नो सफल वर्षका रूपमा घोषणा गरेको छ। आयोगले आगामी वर्षहरूमा अझै आफ्नो कामलाई चुस्त दुरुस्त बनाउँदै, प्रविधि मैत्री बनाउँदै आफ्नो सफलतालाई अझै फराकिलो बनाउँदै जाने बताएको छ। आयोगका प्रमुख आयुक्त, आयुक्त र सचिवसँगको कुराकानीमा आधारित सामग्री अबको पालोमा। गौरवमय इतिहास, उच्च सफलता, सधैँ उद्देश्य प्राप्तिका लागि प्रतिबद्ध भ्रष्टाचार नियन्त्रणको मुख्य निकाय अख्तियार दुरूपयोग अनुसन्धान आयोग संवैधानिक निकायका रूपमा 2047 साल माघ 28 गते गठन भएको हो। आफ्नो स्थापना दिवसको अवसरमा आयोगले हरेक वर्ष विभिन्न रचनात्मक कार्यक्रमको आयोजना गर्दै आएको छ। 29 वर्षको गौरवमय इतिहासमा आर्थिक वर्ष 2075-76 सबैभन्दा सफलताको वर्षका रूपमा स्थापित गरेको आयोगले आगामी दिनलाई अझै सशक्त बनाउँदै अगाडि बढ्ने बताएको छ। आयोगको 29औं स्थापना दिवसका अवसरमा शुभकामना तथा प्रतिबद्धता व्यक्त गर्नुहुँदै आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले भ्रष्टाचार र अनियमितताको अन्त्यका लागि आयोगसँगै नागरिक समाज, विभिन्न सरकारवाला निकाय र सञ्चार माध्यमको साथ अपरिहार्य रहेको बताउनुभयो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगको 29औं स्थापना दिवसको यस सुखद अवसरमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना र बधाई ज्ञापन गर्न चाहन्छु। एउटा व्यक्तिको चरित्रमा आएको स्खलनले व्यक्तिको परिवार र त्यो व्यक्तिलाई मात्रै समाप्त गर्छ, तर भ्रष्टाचारले व्यक्ति मात्रै होइन, समाज परिवार मात्रै होइन, समाज मात्रै होइन, देशलाई नै अवनतिको मार्गतर्फ चाहिँ निर्देशित गरेर लैजान्छ। भ्रष्टाचार सामाजिक रोग हो र यो रोगको उपचार खोज्न अपरिहार्य छ भन्ने आयोगको दृढ विश्वास रहेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोग एक्लैको प्रयास, इमान्दार प्रयत्नबाट मात्र भ्रष्टाचार न्यूनीकरणको दिशामा सार्थक परिणाम प्राप्त गर्न सकिन्न। त्यसका लागि नीति निर्माताहरू, राज्य संयन्त्र, अख्तियार दुरूपयोग अनुसन्धान आयोग र सम्पूर्ण नागरिक समाज, नेपाली जनता र सञ्चार माध्यम सबैको एकीकृत र समन्वयात्मक प्रयास भयो भने मात्रै भ्रष्टाचार न्यूनीकरणको दिशामा सार्थक परिणाम प्राप्त गर्न सकिन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म अख्तियार दुरूपयोग अनुसन्धान आयोगको प्रश्न छ, यो स्थापना दिवसको सुखद अवसरमा भ्रष्टाचार न्यूनीकरणको दिशामा अझ अग्रगामी रूपमा आयोग अगाडि बढ्नेछ र आक्रामक रूपमा आयोगले आफ्नो कारबाहीका दायराहरूलाई अझ फराकिलो र विस्तृत बनाएर लानेछ र सबैबाट सहयोगको अपेक्षा राख्दै आफ्नो भ्रष्टाचार न्यूनीकरणको दिशामा अझ क्रियाशील रहने र इमान्दार प्रयत्न गर्ने आयोगका तर्फबाट आफ्नो प्रतिबद्धता पनि यस क्षण चाहिँ म निवेदन गर्न चाहन्छु।
हरेक कामको सफलता सामूहिक प्रयासको उपज रहेको भन्दै आयुक्त डाक्टर गणेश राज जोशीले सबैको साथ, सहयोग र एकताबाटै देशमा सुशासन कायम हुँदै गएको बताउनुभयो। उहाँले सबैको साथ सहयोगप्रति आभार प्रकट गर्दै आगामी दिनमा आयोग अझै प्रतिबद्ध भएर काम गर्ने बताउनुभयो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगको 29औं स्थापना दिवसको यस शुभघडीमा सुशासन प्रेमी सम्पूर्ण महानुभावहरूमा हार्दिक शुभकामना दिन चाहन्छु। विगत 29 वर्षदेखि आयोगले सुशासन स्थापना र भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा काम गर्दै आइरहेको सबैमा विदितै छ। आगामी दिनमा भ्रष्टाचार नियन्त्रण मार्फत सुशासन प्रवर्धन गर्ने कार्यमा आयोगको एक्लो प्रयास सार्थक रहन सक्दैन। तसर्थ यस कार्यमा नागरिक समाज, सञ्चारकर्मी, विभिन्न पेसा व्यवसाय गर्ने सङ्घ संस्थाहरू, आम नागरिकहरूको सहकार्य र समन्वयको खाँचो छ र आयोगले यस्तो सहकार्य साझेदारिताको आवश्यकता महसुस गरेको छ र अपेक्षा समेत गरेको छ।
यसैगरी आयोगकी आयुक्त डाक्टर सावित्री थापा गुरुङले आयोगप्रति आम नागरिकको विश्वास बढ्दै गएको बताउनुभयो। उहाँले आयोगप्रति बढ्दो नागरिकको विश्वासलाई घट्न नदिने गरी आयोगले काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
हामी अख्तियार दुरूपयोग अनुसन्धान आयोगको 29औं वार्षिक उत्सव मनाउने सिलसिलामा छौँ। विषम 2047 सालदेखि आयोगले निरन्तर रूपमा आफ्नो संवैधानिक दायित्व निर्वाह गर्दै आइरहेको छ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्नु आयोगको प्रमुख दायित्व हो। यो दायित्व निर्वाह गर्ने क्रममा आयोगले आफ्नो भूमिकालाई दण्डात्मक, निरोधात्मक, प्रवर्धनात्मक र संस्थागत सुदृढीकरण रणनीतिलाई प्रयोग गरी आफ्ना दायित्वहरू निभाउँदै आइरहेको छ। पछिल्ला दिनहरूमा भ्रष्टाचार तथा अनियमितताको तौरतरिका र विधिहरू झन्झन जटिल हुँदै गइरहेको परिप्रेक्ष्यमा आयोगले आफ्नो भूमिकालाई अझ बढी क्रियाशील, सशक्त तथा प्रभावकारी बनाउँदै लैजानु पर्नेछ। संवैधानिक भूमिकालाई निर्वाह गर्न आयोगले आफ्नो प्रयासलाई निष्पक्षताका साथ निरन्तरता दिँदै आइरहेको छ र भविष्यमा पनि निरन्तरता दिने नै छ। आयोगको प्रयासमा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साथ र सहयोग भइरहेमा भ्रष्टाचार नियन्त्रण भई सुशासन प्रवर्धन हुनेमा पूर्ण विश्वास व्यक्त गर्दै यस आयोगको 29औं वार्षिक उत्सव सफलतापूर्वक सम्पन्नताको लागि शुभकामना व्यक्त गर्दछु।
समाजको मुख्य समस्याका रूपमा रहेको भ्रष्टाचार नियन्त्रण चुनौतीको विषय रहेको भन्दै आयोगका सचिव सुरेश अधिकारीले चुनौतीहरू सामना गर्दै सुशासन कायम गर्न आफूहरू प्रतिबद्ध रहने बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो स्रोत, साधन र क्षमता अनुरूप भ्रष्टाचार नियन्त्रणका रणनीतिहरू तर्जुमा गर्दै त्यसलाई कार्यान्वयन गर्दै गइरहेको छ र विगत केही वर्षको समीक्षा गर्ने हो भनेदेखि आयोगले ठूलो सफलता पनि प्राप्त गरिरहेको छ। आगामी दिन अझ चुनौतीपूर्ण छन्, तर यो चुनौतीहरूको सामना गर्न आयोग सक्षम छ भन्ने मलाई लाग्छ। आयोग प्रतिबद्ध छ र मुलुकमा रहेको विसङ्गतिको रूपमा रहेको भ्रष्टाचार नियन्त्रण गर्नको लागि सबैसँग सहकार्य गर्दै आयोग प्रतिबद्धताका साथ अगाडि बढिरहेको अवस्था छ। केही घटनाक्रमहरूलाई हेर्ने भनेदेखि आयोगले राम्रा कामहरू गरेको छ र जनमानसबाट ठुलो सहयोग पनि प्राप्त छ, समर्थन प्राप्त छ र अझ भ्रष्टाचार नियन्त्रण गर्नको लागि, सुशासन प्रवर्धन गर्नको लागि नयाँ गति र नयाँ उचाइ प्राप्त गर्न आयोग प्रतिबद्ध छ भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु।
आयोगको इतिहासमा आर्थिक वर्ष 2075-76 सफल वर्षका रूपमा रहेको छ। यस आर्थिक वर्षमा आयोगले 351वटा मुद्दा दर्ता गरेको छ भने 85% भन्दा बढी मुद्दामा सफलता हात पारेको छ। आयोगले यस वर्ष आफूलाई अझै थप व्यवस्थित र वैज्ञानिक बनाउँदै प्रविधिमा आधारित अनुसन्धानलाई जोड दिँदै जाने प्रतिबद्धता जनाएको छ। दर्शकवृन्द, अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आफ्नो स्थापना दिवसको अवसर पारेर हरेक वर्ष विभिन्न रचनात्मक कार्यक्रमहरू गर्दै आएको छ। यस वर्ष पनि आयोगले विभिन्न रचनात्मक कार्यक्रमहरू सम्पन्न गरेको छ। यसै सन्दर्भमा सातवटै प्रदेश र काठमाडौँबाट छनौट भएका 16 जना कवि एवं कवयित्रीहरूको कविता प्रतियोगिता सम्पन्न भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आफ्नो 29औं स्थापना दिवसका अवसरमा विभिन्न रचनात्मक कार्यक्रमहरू सम्पन्न गरेको छ। आयोगले स्थापना दिवसका अवसरमा देशभरका प्रतिस्पर्धीहरूबीच कविता प्रतियोगिताको आयोजना गरेको छ। एक प्रदेशबाट दुईजनाको सहभागिता रहने गरी प्रतियोगितामा 16 जना कवि एवं कवयित्रीहरूले सहभागिता जनाएका थिए। प्रतियोगीहरूले भ्रष्टाचार र सुशासन शीर्षकमा केन्द्रित रहेर विभिन्न कविताहरू वाचन गरेका थिए। कविता प्रतियोगिता कार्यक्रममा प्रमुख आयुक्त नवीन कुमार घिमिरे, आयुक्त डाक्टर गणेश राज जोशी, आयुक्त डाक्टर सावित्री थापा गुरुङ, आयोगका विभिन्न महाशाखाका प्रमुख, कर्मचारी र अभिभावकहरूको सहभागिता रहेको थियो। प्रतियोगिताको निर्णायकमा डाक्टर कृष्णहरि बराल, प्राध्यापक राजेन्द्र सुवेदी, प्राध्यापक डाक्टर बद्री विक्रम भट्टराई रहनु भएको थियो। कार्यक्रममा बोल्नुहुँदै आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले साहित्य सिर्जना मार्फत सुशासन र परिवर्तनको आवाज उठाउने कवि एवं कवयित्रीहरूलाई परिवर्तन आफैबाट सुरु गर्न अनुरोध समेत गर्नुभएको थियो।
विद्यालयका कलेजका भाइ बहिनीहरूले यो भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको सन्देश यहाँहरूको आफूबाट, आफ्नो परिवारबाट र समाजमा त्यो सुरु गरिदिनु भयो भने हाम्रो सबैभन्दा ठुलो सद्भावना दूत, गुडविल एम्बेसडर चाहिँ यहाँहरू नै हुनुहुनेछ। त्यो आफ्नो घरबाट नै प्रारम्भ गरिदिनुहोस्, विनम्र आग्रह छ। किनभने सुशासनको हाम्रो यात्रा भनेको खालि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यात्रा मात्रै होइन, हाम्रो सबैको एकीकृत र सामूहिक रूपमा हुने यात्रा चाहिँ हो यो। त्यो यात्राले मात्रै मुलुकमा सुशासन स्थापना गर्न सकिन्छ र नेपाली जनताले सही अर्थमा सुशासनको अनुभूति गर्न सक्छ भन्ने मलाई लाग्छ।
विभिन्न शीर्षकमा कविता प्रस्तुत गरेका प्रतियोगीहरू बीचबाट प्रतियोगितामा हेटौडाका पूजन ढुङ्गाना प्रथम हुनुभएको थियो।
अर्काको भर पर्नुहुन्न कहिले, आफै बनौ निर्भर। मोती फल्छ यही फलाउन सके, कसले यहाँ छेक्छ र। नेता भ्रष्ट भए भनेर सबले औँला उठायौँ, तर गाली मात्र गरेर देश कसरी समृद्ध खै बन्छ र। फोटो खिच्न भनेर हुन्न नदिनु कहिले नि मोबाइल। छोरा चित्र बना भनी बरु दिनु ल्याई तिमी पेन्सिल। गुच्चा हो इन बाँसुरी किनिदिनु सङ्गीतमा होस् मन, पक्कै बन्छ भविष्य निश्चित छ यो पाउन्न बिग्रन। बाबा हुन् अधिकारदायक उनी हुन् प्रेमका सागर, जसले दिन्छ अजस्र प्रेम रसिलो माया ठुलो आखिर। आमा पर्दछ हेर बन्न प्रहरी सारा सुरक्षा दिने, आफ्नै सम्झनु अख्तियार घर हो गल्ती बुझाइदिने। राखुन् बेच्न कैयौँ चुरोट मदिरा, वास्ता नगर्नु तिमी। लेखेको छ उही नखानु कहिले, बिग्रन्छ यो जिन्दगी।
यसैगरी प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न कवि मोहन बुढा सफल हुनुभएको थियो।
छोरी, राष्ट्रिय शपथ खाएकाले कानुनको कटघरामा उभिएर होइन, परदेशीसँग पानीको कुस पानी पिएर राष्ट्रिय र राष्ट्रियताको बलात्कार गरी ऐँचो पैँचो र भ्रष्टाचारको नारा जुलुस सुटुक्क सल्काएर होला। त्यसैले छोरी, कहिले मेरो मेचीमा दुख्छ त कहिले मेरो महाकालीमा दुख्छ। यसो कोल्टे फेरे झैँ गर्छु, फेरि मेरो सगरमाथामा दुख्छ त कहिले मेरो कर्णालीमा दुख्छ। मेरा लाला बालालाई बोक्दै उकाली ओह्राली गर्दा कहिले पहाडी छाती दुख्छ त छोरी, त कहिले तराईमा दुख्छ। दुःखको वर्षा मैमाथि भएझैँ लाग्छ छोरी, सम्हालिँदै अगाडि बढ्न खोज्छु, चसक्क चसक्क हिमाली छातीमा दुख्छ छोरी। भ्रष्टाचार सप्रिएको देख्दा स्वाभिमानले गिजाएर गालामा थप्पड हान्छ छोरी, स्वाभिमानले गिजाएर गालामा थप्पड हान्छ छोरी।
विभिन्न शीर्षकमा कविता प्रस्तुत गरेका प्रतियोगीहरू बीचबाट सर्वेराज पण्डितले तृतीय स्थान हासिल गर्न सफल हुनुभयो।
सुनिँदैन भने कसैलाई पनि केही सुनिँदैन, कसैलाई पनि केही सुनिँदैन। तसर्थ 2.5 करोड मध्ये एक तपाईँ एक म पनि हो। 2.5 करोड मध्ये एक तपाईँ एक म पनि हो। जिम्मेवारी बोध भएकाहरू कर्तव्यको पालन गरौँ। तपाईँ आफ्नो भ्रष्टाचार सम्हाल्नुहोस्, म आफ्नो सम्हाल्छु। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन यसरी नै सम्भव छ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन यसरी नै सम्भव छ। धन्यवाद।
प्रतियोगितामा नगेन्द्र सुवेदी र नारायण प्रसाद उपाध्यायले सान्त्वना स्थान हासिल गर्नुभएको थियो।
नसकिने हो एक कालो मसी, गर्नेले पनि गर्छ खै किन अहो, कहाँ पुग्छ केमा पसी।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आफ्नो स्थापना दिवसको अवसर पारेर देशैभरबाट छनौट भएका प्रतियोगी माझ वक्तृत्व कला प्रतियोगिताको आयोजना गरेको छ र आयोजनामा देशका विभिन्न स्थानबाट सहभागी वक्ताहरूले आफ्नो विचार प्रस्तुत गरेका छन्। आयोगको 29औं स्थापना दिवसका अवसरमा वक्तृत्व कला प्रतियोगिता पनि सम्पन्न भएको छ। देशभरका प्रतिस्पर्धीहरूबीच वक्तृत्व कला प्रतियोगिताको आयोजना गरिएको हो। प्रत्येक प्रदेशबाट 2 जनाको सहभागिता रहने गरी 16 जना प्रतिस्पर्धी सहभागी भएका थिए। प्रतियोगितामा प्रमुख आयुक्त नवीन कुमार घिमिरे, आयुक्त डाक्टर गणेशराज जोशी, आयोगका विभिन्न महाशाखाका प्रमुख, कर्मचारी र अभिभावकहरूको सहभागिता रहेको थियो। प्रतियोगिताको निर्णायकमा पूर्व सचिव कृष्ण ग्यावली, पूर्व सचिव पूर्णचन्द्र भट्टराई र प्राध्यापक डाक्टर गोविन्द पौडेल रहनु भएको थियो। कार्यक्रममा बोल्नुहुँदै प्रमुख आयुक्त नवीन कुमार घिमिरेले परिवर्तन आफैबाट सुरु गर्नुपर्ने भन्दै सुशासनका लागि लाग्न सबैलाई अनुरोध गर्नुभयो।
तपाईँहरूको यो प्रतिभा अझ प्रस्फुटन हुँदै जाओस् र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने तपाईँहरूको यहाँ प्रस्तुत अभिव्यक्ति तपाईँहरूको आफ्नो व्यवहारमा, कार्य जीवनमा पनि रूपान्तरण होस् र तपाईँमा मात्रै त्यो रूपान्तरण भएर पनि त्यसले सार्थक स्वरूप प्राप्त गर्दैन, परिवारलाई पनि त्यही दिशातर्फ निर्देशित गर्नुहोस्। परिवारलाई गर्नुभयो भने त्यो परिवारको समष्टि स्वरूप समाज निर्देशित हुन्छ र राष्ट्रलाई पनि एउटा मार्ग निर्देश त्यसले गरेर जान्छ। त्यतिखेर मात्रै हामीहरूले सुशासनलाई स्थापित गर्ने कुरामा महत्त्वपूर्ण योगदान गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
आयोगका आयुक्त डाक्टर गणेशराज जोशीले सकारात्मक सोचको सुरुवात शब्दबाट हुने भन्दै यस्ता कार्यक्रमहरूले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न थप सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
यसले हाम्रो कार्यप्रणाली, हामी आफै र त्यसलाई सुधार गर्ने बाटो समेत तपाईँहरूले देखाइदिनु भएको छ। हामीले भविष्यमा गर्नुपर्ने काम कारवाहीको लागि यही सन्दर्भमा तपाईँहरू सबै बधाईको पात्र हुनुहुन्छ। तथापि विशेष रूपले जो पुरस्कृत हुनुभयो उहाँहरू विशेष बधाईका पात्र हुनुहुन्छ। अरू साथीहरूले पनि यसलाई एउटा सिकाइ र यसलाई समाज रूपान्तरण परिवर्तनको पक्षमा चाहिँ लगाउनुहुनेछ। तपाईँहरूको यो जुन रफ्तार छ त्यसलाई मेन्टेन गर्दै अझ उजागर गर्दै प्रवर्धन गर्दै जानुभयो भने समाजले पक्कै पनि केही अपेक्षा गर्न सक्दछ।
वक्तृत्व कला प्रतियोगितामा काठमाडौँबाट प्रतिनिधित्व गर्ने गुल्मीका विक्रम पन्थीले प्रथम स्थान हासिल गर्नुभएको थियो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 29औं जन्मोत्सवको अवसरमा राखेको भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन विषयक वक्तृत्व कला प्रतियोगितामा म विक्रम पन्थी रेसुङ्गा बहुमुखी क्याम्पस गुल्मी र प्रदेश नम्बर 5 को प्रतिनिधित्व गरेर बोल्न पाउँदा मलाई अत्यन्त खुसी लागिरहेको छ। सभाध्यक्ष महोदय, नेपालको संविधान 2072 को प्रस्तावनाको अन्तिम अनुच्छेदमा के लेखिएको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ, यो लेखिएको छ। नेपालमा आजसम्म बनेका जति पनि संविधानहरू हेर्नुहोस्, या 2004 सालको संविधान भन्नुहोस्, या 2007 सालको संविधान भन्नुहोस्, या 2015 सालको संविधान भन्नुहोस्, या 19को भन्नुहोस्, या 47को भन्नुहोस्, या 63को संविधान भन्नुहोस्, यी सबै संविधानहरूमा भ्रष्टाचार नियन्त्रणको
यसैगरी प्रतियोगितामा स्वस्ति बास्तोलाले दोस्रो स्थान हासिल गर्नुभएको थियो। प्रतियोगितामा काठमाडौँकी सुस्मिता अधिकारीले तेस्रो स्थान हासिल गर्नुभयो। साथै प्रदेशका प्रतिनिधिहरूको सहभागिता रहेको प्रतियोगितामा अंशु अग्ले र लालचन्द भण्डारीले सान्त्वना स्थान हासिल गर्नुभएको थियो। आयोगले आफ्नो वार्षिक उत्सवका अवसरमा हरेक वर्ष सृजनात्मक कार्यक्रम अन्तर्गत कविता प्रतियोगिता र वक्तृत्व कला प्रतियोगिता आयोजना गर्दै आएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा रहनुभएका सचिव महेश्वर नेउपाने सरुवा हुनुभएको छ। सचिव नेउपानेलाई मन्त्री परिषदको निर्णय अनुसार गृह मन्त्रालयमा सरुवा गरिएको हो। नेउपाने अख्तियारबाट सरुवा भएर गृह मन्त्रालयको नेतृत्व सम्हाल्न पुग्नु भएको छ। सचिव नेउपानेको विदाई कार्यक्रममा अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरे, आयुक्त डाक्टर गणेश राज जोशी, डाक्टर सावित्री थापा गुरुङ, प्रवक्ता प्रदीप कुमार कोइराला, प्रशासन प्रमुख काली प्रसाद पराजुली, आयोगका विभिन्न विभागीय प्रमुखहरू लगायतको उपस्थिति रहेको थियो। यसैबीच अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा सरुवा भई आउनुभएका सचिव सुरेश अधिकारीको स्वागत तथा पदस्थापन कार्यक्रम सम्पन्न भएको छ। प्रदेश 1 मा प्रमुख सचिवको भूमिका निर्वाह गरिसक्नुभएका अधिकारीले माघ 23 गतेदेखि पदभार ग्रहण गर्नुभएको हो। दर्शकवृन्द, वर्ष पुरा हुनु त्यति ठुलो कुरा होइन, तर वर्ष जसरी पुरा हुन्छन् त्यो वर्षमा आफ्नो लक्ष्य अनुरूपका कामहरू भए अथवा भएनन् भन्ने अर्को महत्त्वपूर्ण कुरा हो। त्यसैले आफ्ना लक्ष्य र उद्देश्यहरू केन्द्रित कामहरू गर्दै अगाडि बढिरहेको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2075-76 मा जसरी आफ्नो सफल वर्षका रूपमा घोषणा गरेको छ, आगामी यो वर्ष र आगामी वर्षहरूमा पनि आयोगले आफ्नो सफलताको दर बढाउनु पर्ने एउटा चुनौती छ भने त्यो सँगसँगै अन्य विभिन्न क्षेत्रमा व्याप्त रहेको भ्रष्टाचार र अनियमितताको न्यूनीकरण र नियन्त्रण गर्दै सुशासनयुक्त सेवा प्रवाह गर्नुपर्ने पनि आवश्यकता उत्तिकै रहेको छ। तपाईँ हामी सबै पनि सचेत नागरिकको हैसियतले कहीँ कतै भ्रष्टाचार भएको र अनियमितता भएको देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउनु जरुर आवश्यक छ। तपाईँ हामी सबै मिल्यौँ भने साँच्चीकै सुशासनयुक्त समाज र सुशासनयुक्त सेवा प्रवाहमा सहयोग पुग्नेछ। हवस् त, आजका लागि सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।